यो पनि 2000 मोडलको।
उफ्रिँदो रहेछ त भ्याकुता जस्तो गरेर।
हेर्नुहोस् कति मजाले चल्छ ल हेर्नुहोस्।
आमामामा ल यो गाडी आयो तपाईँहरूलाई 2000 मोडेलको जम्मा 2,80,000मै, जम्मा 4,90,000मा आयो है।
अनि 80,000,
यो 2009 मोडलको जम्मा 12,25,000मै आयो यो।
25,000 मात्र।
ल 2N गाडी जम्मा 5 लाख रुपियाँमा आयो। 2011 मोडलको जम्मा 3,50,000मा, 4,25,000मा, जम्मा 5 लाख रुपियाँ मात्र आयो यसमा।
हजुर जम्मा 5 लाख रुपियाँ।
ल
हाम्रो बाटो सर त्यस्तो झुन्डेर भिडियो बनाएको भाइरल भइरहेको थियो, के गर्नु
जम्मा 5,25,000मा आयो। गरिखाने भ्यान जम्मा 3 लाख रुपियाँमा आयो। ल है साथीहरू, यो चाहिँ जम्मा 2,50,000मा आयो। तपाईँको बाइक स्कुटर केही छ भने लिएर साट्न सक्नुहुन्छ।
आहा, के को आहा?
आज त के हो, कोट सोट लाएर रिटिक्क परेर चस्मा सस्मा लाएर के अवार्ड प्रोग्राममा जानलाई?
होइन, त्यस्तो अवार्ड र सवार्डमा हिँड्ने खालको मान्छे अहिलेसम्म म होइन।
होइन,
अब भोलिको दिनमा हिँड्नु परेछ अनि अब भावीको लेखान त त्यतिखेरै थाहा हुन्छ। अहिलेलाई भने चाहिँ म गाडीको विज्ञापन गर्दै थिएँ। अनि तेरो विचार के छ, गाडीको विज्ञापन गर्न भ्याइछ?
म आज अलि भ्याउँदिनँ, भोलितिर टाइम भयो भने मलाई खबर गर्नु। म ल्याएँ।
त्यसो भए म पनि अहिले भ्याउँदिनँ। यो काम चाहिँ कपिललाई जिम्मा लाउनु पर्यो है त।
को कपिल?
ए कपिल, कपिल कहाँ मरेछ फेरि?
ए कपिले
ए कपिल कता हो?
हजुर दाजु, किन विज्ञापन भ्याएन दाजु?
ए कहाँ मरेको फेरि? अब विज्ञापन गर्दै गऱ्यौँ कि अहिले हामी सहभागी हुन्छौँ है त।
ए
यो विज्ञापन गर्दै गरौँ, जानकारी गराउँदै गरौँ है त।
हतारमै हुनुहुन्छ दाजु?
अहिले हतारमा छु।
अहिले
सराबे सरले एउटा सराप दिए भए हुन्थ्यो के?
होइन, आज उसको अवार्ड प्रोग्राममा जाने दिन रहेछ, आज नसरप हौ, अर्को दिन आएर यसको लादी फर्काउने हामी है।
हजुर। ए ल हस्, माइक दिनुहोस् त सर, माइक।
ए माइक पनि झुन्डेर छ यार मलाई, है तेरिका। ल राम्रो है।
ओके, धन्यवाद। पक्कै पनि दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, हाम्रो चाहिँ यो लोक अटोमा विभिन्न किसिमका कलाकारहरू चाहिँ आबद्ध हुनुहुन्छ, नेपालका सेलिब्रेटीहरू चाहिँ सबैजना यसमा आबद्ध हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी गरेकै थिएँ होइन? र तपाईँहरूले देखिसक्नुभयो पनि। र योभन्दा अलिकति अगाडि चाहिँ अरू कलाकारहरू पनि आउनु भएको थियो, तर हामीले उहाँहरूलाई भिडियोमा देखाउन सकेनौँ, उहाँहरू चाहिँ आउट भइसक्नुभयो होइन? यहाँहरूलाई कस्तो लाग्यो त हाम्रो सेलिब्रेटीहरूसँगको सहकार्य है? ओके, फाइनली अब आज चाहिँ हामी के गर्छौँ भने तपाईँहरूलाई लोक अटोमा रहेका गाडीहरूका मूल्य, मोडेल र यीहरूका रिसेल भ्यालुहरूको विषयमा केही हामी जानकारी दिनेवाला छौँ होइन? विशेष गरी चाहिँ हामी अलिकति ब्याक हौँ होला। विशेष गरी आज हामी चाहिँ कताबाट भन्दाखेरि चाहिँ लगभग आज हामी लगभग यहाँ रातो कारबाट सुरु गर्छौँ होला। तर रातो कारबाट सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई यहाँ चाहिँ यसको मोडेलको विषयमा, यसको चाहिँ गाडीको रिसेल भ्यालुको विषयमा र तपाईँको चाहिँ मूल्यको विषयमा चाहिँ यहाँ मलाई साथ दिनको लागि हाम्रो लोक सरको आवश्यकता पर्दछ। म लोक सरलाई बोलाउँदैछु। लोक सर, सर एकछिन आइदिनु पर्ने भयो।
भन्नुहोस् सर, भन्नुहोस्। ए
सर अलिकति चाहिँ गाडीको थोरै जानकारी हजुरले मलाई दिनुपर्ने भयो।
कुन चाहिँ गाडी दिनु पऱ्यो हजुर भन्नुहोस् त हजुर?
मलाई यहाँ गाडी हामी सुरुवात यसबाटै
यो दुईवटा गाडी चाहिँ सोल आउट भइसकेको छ हजुर है, बुक भइसकेको छ है।
ए भइसकेको छ? ए ओके, त्यसो भए यसबाट जाउँ त सर हामी।
यो है हो, यो चाहिँ फोर्ड फिगो,
हजुर हजुर।
यो चाहिँ अमेरिकन ब्रान्डको फोर्ड फिगो ZXi भेरिएन्टमा पर्दछ यो चाहिँ। यो 2010 मोडलको, यसको मूल्य चाहिँ जम्मा 8,25,000 मात्र।
ए 2010 मोडेलको जम्मा 8,25,000 मात्र।
10 मोडलको जम्मा 8,25,000।
ल त्यसै गरी यसको के छ सर यसको चाहिँ?
ओहो, यो त गाडी त अनि राजा गाडी हो नि है, यति कडा गाडी छ कि यो सेडान लभरहरूको लागि चाहिँ एकदमै लग्जरी अनि सस्तो मूल्य, जम्मा 4,90,000 मात्रै।
हजुर हजुर।
यो चाहिँ 4,90,000, 2003 मोडलको, यति फ्रेस छ कि गाडी।
आमामामा, जम्मा 4,90,000 मात्र।
ओहो, यो गाडी यदि तपाईँहरू हेर्न आउनुहुन्छ भने यो गाडी तपाईँले छोड्नुहुन्न होला, कन्फर्म।
ओहो,
यो 3 मोडलको
2003 मोडेलको जम्मा 4,90,000मा आयो है यो फुल अप्सन।
फेरि फुल अप्सन, एकदमै लग्जरी। यस पछाडिको बुट स्पेस पनि यति ठुलो छ कि 4-5 जना यसो बसेर तास खेलाउनु मिल्छ त्यहाँ पछाडि, त्यस्तो छ है।
आमामा त्यस्तो बवाल छ। ल ठिक छ। त्यसै गरेर हाम्रो उताको चाहिँ बुकिङ भइसकेको छ भने हामी यसमा जान्छौँ सर।
हो यो ठिक छ। ल यो स्यान्ट्रो,
सेन्ट्रोको यो चाहिँ हाम्रो कसरी छ?
होन्डाई कम्पनीको स्यान्ट्रो भनेपछि अब सबैले थाहै छ, हामीले सायद यसको बारेमा भनेर नपर्ला।
हजुर
यो चाहिँ 2009 मोडलको, यो सेमी अप्सनबाट छ।
हजुर,
यसको प्राइस चाहिँ जम्मा 10,75,000 मात्र, 75,000 मात्र।
यसको चाहिँ 10,75,000 मात्रै छ।
हजुर।
त्यसै गरेर हामीसँग यो चाहिँ अल्टोको होइन सर?
यो अल्टो 2012 मोडलको, फेरि अल्टो 2012 मोडलको एलेक्समा।
हजुर
अब यो गाडी त देखिरहनु भएको छ, भर्खर पेन्ट गरेर निकालेको हामीले, चिटिक्कै छ, यहाँले केही पनि खर्च गर्नुपर्ने छैन। यसको मूल्य चाहिँ हामीले जम्मा 8,75,000 मात्र राखेका छौँ,
यसको पनि जम्मा 8,75,000 मात्रै छ, 2010 मोडल होइन सर?
हजार मात्र, 2010 मोडलको।
त्यसै गरी यो चाहिँ कसरी छ सर हामीसँग?
ओहो यो त अनि एकदमै रिसेल भ्यालु हाई भएको सुजुकी कम्पनीको अब स्विफ्ट डिजायरमा यो चाहिँ जेटेक्सआई टप भेरिएन्टमा रहेको छ।
हजुर हजुर,
अब यसको फिचरको बारेमा कुरा गर्नुपर्दा 4 way power window, power steering, AC heater, सेफ्टीको लागि dual air bag, automatic AC, steering mount कन्ट्रोलरदेखि लिएर सबै फिचर यहाँले पाउन सक्नुहुन्छ। एकदमै फ्रेस रहेको छ। 2009 मोडलको जम्मा यसको मूल्य चाहिँ 12,25,000 मात्र,
आमामा 2009 मोडलको जम्मा 12,25,000मै आयो यो।
25,000 मात्र।
ल त्यसै गरी हामीसँग यहाँ अर्को अल्टो छ क्यारे सर?
ओहो अल्टो यहाँ एकदमै फ्रेस कन्डिसनमा रहेको यो अल्टो है।
हजुर हजुर,
यो चाहिँ 2001 मोडलको, 2001 मोडलको भए तापनि एकदमै बलियो, एकदमै फ्रेस कन्डिसनमा रहेको छ। यसको सबै टायरहरूदेखि लिएर यसको इन्टेरियर पनि एकदमै क्लिन छ। यो चाहिँ एसी भएको हो। यसको मूल्य चाहिँ जम्मा 5 लाख रुपियाँ मात्र राखेका छौँ।
जम्मा 5 लाख रुपियाँ मात्र आयो यसको।
हजुर, जम्मा 5 लाख रुपियाँ।
ल जम्मा 5 लाखमा आयो। त्यसै गरी यो चाहिँ सर?
ओहो यो त गाडी खतरा हो नि, एकदमै सस्तो मूल्यमा जम्मा 5 लाख रुपियाँमा तपाईँहरू फुल अप्सन कार खोज्दै हुनुहुन्छ भने यो गाडी यहाँहरूको लागि हुनुहुन्छ।
आमामा हजुर,
एकदमै फ्रेस छ, जम्मा दुईजना व्यक्तिले मात्र चढेको गाडी हो।
ओहो
यसमा चाहिँ power steering, power window, AC, heater सबै फिचर पाउन सक्नुहुन्छ भने यो चाहिँ जम्मा दुईजना व्यक्तिले मात्रै चढेको गाडी हो, एकदमै फ्रेस छ। अब 5 लाख रुपियाँ त मैले भनिहालेँ, जम्मा 5 लाख रुपियाँमा।
ल 2N गाडी जम्मा 5 लाख रुपियाँमा आयो। त्यसै गरी हामीले यताको छुट्यायौँ सर, यो
ल यहाँ जेन आएको छ फेरि, मारुति सुजुकी कम्पनीको जेन। अब मारुति कम्पनी भन्ने बित्तिकै अब सायद धेरैलाई पनि थाहै छ, एकदमै रिसेल भ्यालु पनि भएको, यसको मेन्टेनेन्स खर्च पनि एकदमै कम आउने, पार्ट पनि सस्तो पाउने। यो चाहिँ 2004 मोडलको एसी भएको, यसको मूल्य चाहिँ जम्मा 4,25,000 मात्र,
4 मोडलको 4,25,000मै आयो यसको पनि।
25,000 मात्र।
ल त्यसै गरी हामीसँग यो कलेजी कलर छ।
हजुर, यो पनि स्यान्ट्रै हो। ल कलेजी कलर, टक्क रातो रातो कलेजी कलर, रातो राम्रो गुलियो मिठो भने चाहिँ है।
हजुर,
यो चाहिँ 2007 मोडलको सेमी अप्सन रहेको छ। यसको मूल्य चाहिँ हामीले जम्मा 9 लाख रुपियाँ मात्र राखेका छौँ,
यसको जम्मा 9 लाख रुपियाँ मात्र छ।
9 लाख रुपियाँ मात्रै।
ओके ठिक छ। त्यसै गरेर हामीसँग यो छ पिक्यान्डो
यो कियाको पिकान्डो, कियाको पिकान्डो यो चाहिँ फुल अप्सनमा रहेको छ। 2006 मोडलको जम्मा 7 लाख रुपियाँ मात्र, जम्मा 7 लाख रुपियाँ।
2006 मोडलको जम्मा 7 लाख रुपियाँ
यो चाहिँ फुल अप्सन हो। यसमा चाहिँ अब power steering, power window, AC, heater, touch screen, back क्यामेराहरूदेखि लिएर सबै रहेको छ।
रहेको छ। ल ठिक छ। त्यसै गरी हामीसँग यहाँ मारुति सुजुकी यहाँ
यहाँ चाहिँ जम्मा 2,80,000 मात्रै यो चाहिँ है।
ए 2,80,000 मात्र यो।
हेट 2,80,000मा ल कार हेर्नु त, ल 2,80,000 यति बलियो छ कि अब मारुति भनेपछि यो गुरु गाडी हो।
आमामा यो कति मोडल हो सर?
यो 2000 मोडलको हो।
हजुर,
यो चाहिँ सिक्न सिकाउन र हात बसाउन अनि केही गरी खानको लागि पनि यो गाडी एकदमै बेस्ट हुन सक्छ। ल
अखो ल हेर्नुहोस् है हजुर, यो गाडी आयो तपाईँहरूलाई 2000 मोडलको जम्मा 2,80,000मै है त।
80,000।
यो चाहिँ तपाईँहरूको हात बसाउनलाई, ड्राइभिङ सिक्नलाई, हरेक कुराहरू गर्नलाई चाहिँ, अनि वरपर घुम्नलाई पनि मजाले काम दियो होइन, एकदम बलियो गुरु गाडी हो।
ल
ठिक छ, यसलाई सम्पर्क गर्न सक्नुहुन्छ। नभए तपाईँहरूको बाइक स्कुटर जेसँग पनि साट्न मिल्यो होइन सर।
ए मजाले नानो, ओहो टाटा नानो कार ल हेर्नु त, चट्ट परेको सानो,
त्यसै गरी हामीसँग यहाँ छ नानो। हजुर,
एकदमै हाइट भएको मान्छेलाई पनि यो चाहिँ हुने खालको गाडी। यो चाहिँ सानो टक्क घाम पानी धुलो धुवाबाट सेक्नको लागि यो चाहिँ बाइकको मूल्यमै जम्मा 3,50,000 फुल अप्सन हो। फेरि यो चाहिँ सबै अप्सन भएको 2011 मोडलको जम्मा 3,50,000मा।
कति मोडलले सर यो? ल 2011 मोडलको जम्मा 3,50,000मा। त्यसै गरेर हामीसँग फेरि यता छ अर्को,
ल उता छ अफरोड किङ जोते मिनी जिप छ, यता जेन छ।
यतैबाट यो चाहिँ हाम्रो कुन गाडी रे सर?
यो चाहिँ मारुति सुजुकी कम्पनीको जेन, अब यो पनि मारुति कम्पनीकै हो।
हजुर,
जम्मा 4,25,000 मात्र,
जम्मा 4,25,000।
भक्क डेन पेन गरेर चिटिक्क पारेर राखेको छौँ। ल चाँडो गर्नुहोस्, यति राम्रो कार छ यो चाहिँ।
हजुर, यो पनि फुल अप्सनमै होला। कति मोडल रे सर यो?
फुल अप्सन, फुल अप्सन त होइन, तर एसी मात्रै भएको हुन्छ यसमा चाहिँ।
कति मोडल रे?
2004 मोडलको
2004 मोडलको जम्मा आयो कतिमा रे?
4,25,000मा।
4,25,000मा।
ल यता छ यहीँ
यता छ हाम्रो यो जोतै।
जोते मिनी जिप अफरोड किङ। यदि यहाँहरू अफरोड बाटो जानुहुन्छ, एकदमै कच्ची बाटो जानुहुन्छ, उकालो ओह्रालो पुरै पहाडतिर चढ्न चाहनुहुन्छ भने यो गाडी मजाले चढ्छ। यो चाहिँ टेनिस गाडीको हाई कपी जोते मिनी जिप भन्छ यसलाई चाहिँ।
हजुर,
सबै एकदमै फ्रेस कन्डिसन बनाएर राखेको छौँ हामीले, यहाँले केही पनि खर्च गर्नुपर्ने छैन। 2008 मोडलको जम्मा यसको प्राइस चाहिँ 8 लाख रुपियाँ मात्र राखेको छौँ। ल 8 लाख रुपियाँ मात्र।
जम्मा 8 लाख रुपियाँमा आयो यो।
ल र पारी पनि हामीसँग 2,50,000मा गाडी छ त, 2,50,000मा छ रातो गाडी।
ओके सर, मलाई पारी छ। ए ल जम।
अनि इको भ्यानहरू छ। ल पारी पनि देखाउनु आउनुहोस् यता।
ए हामीसँग गाडी फालाफाल गाँठे।
ए पुरै होलसेल रेटमा दिनेछौँ हामी गाडी।
तपाईँको आलु रोपेको ठाउँमा त्यति आलु भेट्दैन होला, हाम्रोमा गाडी भेट्छ।
त्यही त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, होलसेल रेटमा जम्मा 2,50,000मा यो गाडी। ल हेर्नुहोस् त, 2,50,000मा पनि गाडी आउँछ त। हेट यार, हेट यार, यो पनि तरिका हो।
आमामामा सर, यो 2,50,000 मात्र हो यसको।
जम्मा 2,50,000मा ल यति बलियो गाडी। ल हेर्नुहोस्, यहाँ माथि मान्छे बसेर पनि ल हेर्नुहोस्, ए
कति मोडलको हो यो?
यो पनि 2000 मोडलको।
उफ्रिँदो रहेछ त भ्याकुता जस्तो गरेर।
हेर्नुहोस् कति मजाले चल्छ। ल हेर्नुहोस्, अनि हेट यति फ्रेस छ फेरि होइन, यति कन्डिसनमा छ यो गाडी।
आमामामा ल ए हजुर,
जम्मा 2,50,000मा यो गाडी लाने त एकदमै भाग्यमानै हुन्छ, यसले चाहिँ दुःख चाहिँ दिँदैन। ल अन्त
ल है साथीहरू, यो चाहिँ जम्मा 2,50,000मा आयो। तपाईँको बाइक स्कुटर केही छ भने लिएर साट्न सक्नुहुन्छ।
ओहो लु यो अर्को भ्यान पनि आयो फेरि, गरिखाने भ्यान, 8 सिटर भ्यान।
गरिखाने भ्यान।
ओहो यति कडा छ कि हेर्नुहोस् न तपाईँको। हेट हाम्रो बान्द्रे सर यस्तो झुन्डेर भिडियो बनाएको भाइरल भइरहेको थियो, के गर्नु।
बान्द्रे सर झुन्ने गाडी यही हो।
यही हो।
ए ल, यो चाहिँ गरिखाने भ्यान हो।
ल
तपाईँहरूले चाहिँ धेरै जसोले भनिराख्नुहुन्छ गरिखाने गाडी गरिखाने गाडी भनेर।
जम्मा
ल यो हामीसँग चाहिँ गरिखाने भ्यान आएको छ। सर यसको कति हो सर?
3 लाख रुपियाँमा। ल जम्मा 3 लाख रुपियाँ 2000 मोडलको।
जम्मा 3 लाख हो। आमामामा, ल गरिखाने भ्यान जम्मा 3 लाख रुपियाँमा आयो। त्यसै गरेर अर्को यो पनि गरिखाने नै पर्छ, तर यो कार्गोमा पर्छ।
अब यो चाहिँ बुक, यो चाहिँ बुक भइसकेको छ, बुक भइसकेको छ।
ए बुक भइसक्यो,
यी यहाँ छ गरिखाने भ्यान।
यो हाम्रो गइसकेछ,
यो चाहिँ 7 सिटर इको भ्यान। ल यहाँहरूको ट्राभल एजेन्सीहरू छ, ट्राभल एजेन्सी छ अथवा होटलहरू छ, स्कुलहरू छ भने त्यसको लागि एकदमै काम दिन्छ, एकदमै राम्रो छ।
त्यसको लागि काम आयो। कति मोडलको सर यो?
2014 मोडलको जम्मा 11,50,000 मात्र,
ल जम्मा 11,50,000 मात्र आयो है। 50 कि कति?
50 11 50। ल अनि अर्को गाडी ल होलसेल रेटमा दिने है हामी।
11,50। ल यो त आयो अर्को,
यहाँ दुईवटा छ, उता अगाडि पनि छ सेम। यो 19 र 20 मोडलको हो, होलसेल रेटमा जम्मा 10-10 लाख रुपियाँमा। ल 19 मोडल र 20 मोडलको है, 10-10 लाखमा होलसेल रेटमा।
जम्मा 10-10 लाखमै आयो दुइटै गाडी।
ल ल चाँडो गर्नुहोस्, होलसेल रेटमा ल गाडी लिएर जानुहोस्।
यो पनि हो, त्यसपछि लिएर यो पनि हो।
ल यो होलसेल रेटमा एउटा सेम एउटै हो, 19 र 20 को।
स्याम। अनि सर हाम्रो यो पनि होला टोयोटा।
ओहो ल अनि टोयोटा भनेपछि त अनि खत्रै हो नि गाडी है।
यो त खतरा तरुनी चढेर हिँड्ने खालको पो रहेछ त सर, तरुनी राखेर हिँड्ने वाला गाडी।
ल टोयोटा पो त है यार, के गर्नु गाडी यार। ल है
यसको चाहिँ कति मोडल कसरी के छ सर?
बाफ्रे बाफ्रे, यो त 2002 मोडलको हो, टोयोटाको इचो फुल अप्सन।
हजुर
यसमा त तपाईँको चारवटै पाउन्ड हो, पावर स्टियरिङ, एसी, हिटर, सेफ्टीको लागि डुअल एयर ब्याग है।
हजुर,
यसको माइलेजको फेरि एकदमै किङ, एकदमै राम्रो माइलेज दिने गाडी खोज्दै हुनुहुन्छ भने यो गाडी यहाँहरूको लागि हुनसक्छ।
यसको माइलेज कति हुन्छ सर?
जम्मा यसको मूल्य 5,50,000। यसको माइलेजको कुरा गरौँ तपाईँले, माइलेज 18 भन्दा माथि नै दिन्छ यसले माइलेज, 18बाट माथि दिन्छ यसले माइलेज।
18 भन्दा माथि।
यस्तो राम्रो माइलेज दिन्छ, त्यो पनि टोयोटा गाडीमा।
ओखो, बुलेट बाइक
टोयोटा भनेको त अब ब्रान्डै काफी छ होइन, जापानिज ब्रान्डको टोयोटा भनेपछि त 5,25,000 मात्र।
पुरानै कापी छ हो। जम्मा कतिमा आयो अरे? 5,25,000मा।
ल
ल 2002 मोडेलको जम्मा 5,25,000मा आयो। ल हामीसँग अहिले यहाँ देखिएका गाडीहरू चाहिँ यिनी नै हुन्। सर हजुर अलिकति बिजी हुनुहुन्छ जस्तो लागिरहेछ।
हस् हस् हस्, ल धन्यवाद तपाईँलाई।
हजुर म अलिकति सकाएर आउँछु।
ल है।
पक्कै पनि तपाईँहरूले हामीसँग भएका जति पनि गाडीहरू छन् गाडीहरू सबै देखिसक्नु भएको छ र हामीले यहाँ भएका गाडीका मूल्य, त्यसपछि लिएर यहाँको गाडीको रिसेल भ्यालु, तपाईँको चाहिँ नि गाडीहरूको माइलेज के छ कस्तो छ हामीले तपाईँहरूलाई छोटकरीमा छोटो मिठोमा चाहिँ जानकारी दिइसकेका छौँ। हामीसँग गाडी यति मात्रै नभएर थुप्रै गाडीहरू छन्। कति गाडीहरू डेन पेनको लागिमा गएछन् भने कति गाडीहरू सर्भिसिङको लागि गइरहेछन् र कतिपय गाडीहरू चाहिँ हामीले मर्मत कार्यमा राखिरहेका छौँ। हामीसँग गाडीहरू थुप्रै छन् र तपाईँहरूलाई गरिखानाका लागि अथवा चाहिँ नि भनौँ न तपाईँहरूलाई चाहिँ नि हात बसाउनका लागि धेरै कुराहरूमा काम लाग्न सक्छन् हामीसँग भएका गाडीहरू। तपाईँहरूले धेरैजसोले चाहिँ के भन्नुहुन्छ भने पुरानो गाडीमा यो समस्या त्यो समस्या भनेर भनिराख्नु भएको हुन्छ। समस्या त तपाईँको नयाँ गाडीमा पनि समस्या आउँछ होइन। हामी मान्छे हौँ, मान्छे सेकेन्ड ह्यान्ड, गाडी सेकेन्ड ह्यान्ड, यो कहिले पनि हुँदैन कि एक हिसाबले हेर्ने हो भने। किनकि मान्छे पनि त कति बेला सकुशल भएको मान्छे एकचोटि बिरामी पर्छ भने यो त झन् गाडी हो, इन्जिनबाट चल्ने कुरा हो होइन। अब यो त बाटोमा रगटिन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि बिग्रिने भत्किने कहिलेकाहीँ छोटा सानातिना समस्याहरू आउनु भन्ने कुरा स्वाभाविक नै हो। हामीले चाहिँ नयाँ गाडी चढ्छौँ, नयाँ गाडीले एक वर्षसम्मलाई राम्रै स्वाद दिन्छ भन्ने सोचेर हामीले वर्षौँ वर्षको कल्पना गर्छौँ। नयाँ गाडीमा पनि त भनेको जस्तो त्यस्तो हुँदैन। नयाँ गाडी पनि तपाईँको एक वर्ष 5-7 महिनामा, अब हुन त मान्छेको चलावाइकोमा पनि भर पर्छ, अब छिटै नै बिग्रिने छिटै नै भत्किने हुन्छ नयाँ गाडी पनि। तपाईँको पुरानो गाडी पनि लिएर तपाईँहरूले सुरक्षित चलाउन सक्नुभयो, सुरक्षित तरिकाले चाहिँ ड्राइभ गर्नुभयो, यसलाई चाहिँ एकदमै श्रीमतीलाई जसरी चट्ट माया गर्नुभयो भनेपछि चाहिँ नि गाडीहरूले तपाईँहरूलाई धोका दिँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले स्पेसल तपाईँहरूलाई सिक्नका लागि एकदम उपयुक्त क्या, किनभने नेपालमा गाडी यति महँगो छ त्यो तपाईँहरूलाई थाहा छँदैछ। नेपालमा सबैभन्दा महँगो गाडीमाथि तपाईँको गाडीको यातायात खर्च कति धेरै छ क्या खर्च त होइन। खर्चको कुरा गर्नुहुन्छ भने नयाँ गाडी नै किन्ने हो भने पनि तपाईँको राम्रो खालको गाडीहरू चढ्दाखेरि 2-3 करोड रुपियाँ पर्छ। जुन गाडी चाहिँ हामीले इन्डियामा अथवा हाम्रो बाहिरी देशमा चाहिँ जम्मा 20-25 लाख पर्ने गाडी नेपालमा 1-1.5 करोड रुपियाँ पर्छ। त्यो तपाईँ हामीले थाहा पाएकै कुरा हो होइन। कोही 70-80 लाख पर्ने गाडी चाहिँ नि नेपालमा के अरे नेपालमा 70-80 लाख पर्ने गाडी इन्डियामा 10-15 लाखले नै पाउँछ। अब भनेपछि हामीले तपाईँहरूलाई चाहिँ गाडीको स्वाद चढ्न पनि हुने, नयाँ गाडीको फिल हुने होइन, पुराना गाडीमा पनि तपाईँहरूले भनेको जस्तो चाहिँ नै सुविधा पाउने, सुविधा लिन सकिने भएको कारणले गर्दा तपाईँहरूलाई हामीले सस्तो मस्तोमा एकदमै राम्रो रिसेल भ्यालु गाडीहरू भएको चाहिँ तपाईँहरूलाई लिएर आइरहेका छौँ। यदि तपाईँहरूलाई चाहिँ गाडी चढ्न मन छ भने आउन सक्नुहुन्छ, गाडी लिन सक्नुहुन्छ। मैले भने नि त नेपालमा अहिले मार्केट खाइरहेकै अटो हो त लोक अटो हो, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा। नेपालका चर्चित कलाकारहरूदेखि लिएर नेपालका चर्चित सेलिब्रिटीहरू प्रायःजसो लोक अटोमा आउने र लोक अटोलाई चाहिँ अगाडि बढाउने कार्य भइरहेको छ साथीहरू। यदि यहाँ राम्रो हुन्थेन भने नेपालका सेलिब्रिटीहरू किन आउँथे, त्यति कुरा याद गर्नुहोस् है त। ल, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र साथसाथै तपाईँहरूलाई चाहिँ यहाँका गाडीहरू किन्नु परेमा, खरिद गर्नु परेमा अथवा बिक्री गर्नु परेमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हामीले डिस्क्रिप्सनमा राखिएको नम्बरमा। Thank you.